नमस्कार, रातो पार्टीको साप्ताहिक कार्यक्रम the economic एडिटमा स्वागत छ। आजको इकोनोमिक एडिट सेयर बजारसँग सम्बन्धित हुनेछ। यसका लागि हामीसँग हुनुहुन्छ सेयर बजारका जानकार देव गुरागाई। स्वागत छ सर।
नमस्कार।
सरकार यही अब हिसाबले बढ्दै जाने भने अब अल्टिमेटली सेयर बजार कहाँ पुग्ला त? अब बढ्छ वा सुधार हुन्छ भन्ने पोइन्ट चाहिँ तपाईँले कहाँबाट देख्नु भएको छ? युटर्न त होला नि त, एउटा लेभलसम्म तल घटे पनि त्यसपछि कसरी हेर्नुहुन्छ?
मैले एउटा इक्जाम्पल के दिन खोज्छु भने म बजारमा करिब करिब 17 वर्ष भयो अहिले होइन। 65 सालमा सेयर बजार बुल भएको थियो कि त्यति बेला। अनि जब यस्तै नयाँ राजनीतिक दल 1100 अङ्क पुगेको थियो, यस्तै राजनीतिक 500-600 अङ्कबाट 1100 अङ्क पुगेको रहेछ।
1100 अङ्क पुग्यो, 11 पुग्यो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यस्तै नयाँ राजनीतिक दल एउटा सङ्घर्षबाट सत्तामा आयो, माओवादी। 64 सालको चुनावमा अत्याधिक मत ल्याएर सरकारमा आयो होइन। त्यसपछि सरकारमा अर्थमन्त्री पनि बाबुराम भट्टराई। उनको एउटा अभिव्यक्तिले गर्दाखेरि स्टक मार्केट यसरी गिरो यसरी गिरो, सार्प फल भएर 293सम्म आएको थियो। त्यति बेला बजारमा म छिरेको थिइनँ, मैले जस्ट वाच यसो हेरेर अलिअलि बुझ्थेँ र सिक्दै थिएँ भनौँ न, त्यति बेला म लर्निङ फेजमै थिएँ। अब यति तल आयो यति तल आयो, अब करिब करिब 67 सालमा म इन्ट्री गरेँ, दोस्रो बजारमा इन्ट्री गर्दाखेरि म त्यो लोएस्ट बिन्दुमा इन्ट्री गर्न पुगेँ। लोएस्ट त्यति बेला सबै मान्छे यसरी नै निराशा थिए कि यो त ध्वस्तै भयो, यो त कोल्याप्सै भयो, कोल्याप्सै भयो, यो त कोल्याप्सै, यहाँ यो त कामै छैन नि भन्ने स्थितिमा पुगेका थिएँ। अब मलाई चाहिँ त्यो झिनो आशा के थियो भने यो सधैँ यस्तो हुँदैन नि, यसको कति कति घट्ने र कहिलेसम्म यस्तै रहिरहने त, यसको हरेक कुराको सेचुरेसन फेज हुन्छ नि त।
कति घट्ने होइन,
अब त्यस्तै अहिले पनि हुन्छ कि भन्ने मलाई लाग्छ। अब यहाँले भन्नु सम्पत्ति शुद्धिकरणमा अब यो होला, अब हामी स्टक मार्केटमा विकृत कारोबार गर्ने मान्छेहरू औँलामा गन्न सकिने हुन्छ नै छ, ठुल्ठुला। हामीले हर्षद मेहताको काण्ड पनि हेरेका छौँ, पढेका छौँ, सुनेका छौँ नि होइन। एक्लो मान्छे थियो अथवा केही व्यक्तिहरू थिए होइन। त्यस पछाडि त्यहाँको बजार सुधार भएर कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त होइन। हो यो अहिले एकजना जो नाम लिनुभयो अघि दीपक भट्ट लगायत के उहाँको समूह ग्रुप र उहाँले गर्न सक्ने के के गर्नुभयो भन्ने कुरा जुन बाहिर आइरहेको छ होइन, त्यसमा सरकारले त्यहाँनिर सम्पत्ति शुद्धिकरणको डन्डा चलायो। अब यस्ता के के व्यक्तिहरूमा चल्दै जाला जो मेजर मेजर छन् होइन, तर त्यो पनि एउटा सेचुरेटेड फेजमा पुग्छ। त्यस पछाडि यो कुरो सेलाइसकिसकेपछि त फेरि बजारले एउटा चाहिँ बटम लाएर अगाडि बढ्छ भन्ने म चाहिँ आशावादी छु, आशावादी नै छु।
यसलाई समय चाहिँ कति लाग्ला?
तर होइन, समय कति लाग्ला भन्ने कुरा चाहिँ मैले यही आर्थिक वर्षमा बजार चाहिँ यो कुराहरू अलिकति अगाडि नआएको थियो भने अल टाइम हाई क्रस गर्छ भन्ने मेरो प्रक्षेपण हो 6 महिना अगाडिदेखिको अथवा करिब करिब 6 महिना अगाडिदेखिको होइन। अब त्यसमा अलिकति म ब्याक भएँ। ब्याक किन भएँ त भन्दाखेरि अब यो समय लिने भयो। यहाँले भन्नुभयो कति समय लिएला त भन्दाखेरि अर्को 6 महिनासम्म हेरौँ, 6 महिना हेरौँ, किन हामी त सधैँ धैर्यमान हुनुपर्छ स्टक मार्केटमा कि नभए त उपाय छैन होइन।
नेपालमा त स्टक मार्केटबाट चाहिँ अर्को मार्केटमा चाहिँ लगानी गरौँ नि त भन्ने ठाउँ पनि छैन।
छैन छैन छैन,
एउटा थियो बैङ्कको चाहिँ अब फिक्स्ड डिपोजिट, त्यो पनि अहिले सबैभन्दा कम तल आएर बसेको स्थिति छ।
सुस्त छ, लोएस्ट हो।
अब अर्को विषय चाहिँ अब सर, नेपालको सेयर बजारलाई चाहिँ सधैँ प्रभाव पारिरहने विषय भने चाहिँ मौद्रिक नीति
हजुर।
र केही हदसम्म वित्तीय नीति। अब मौद्रिक नीतिमा आउला अब यो, किनभने अब आउनै बाँकी भएकोले गर्दा अलिकति आर्थिक नीतिको कुरा हुन त अघि भन्नुभयो केही विषय त यो सिजिटी लगायतकोमा चाहिँ सरकारले झन् बढाएको जस्तो देखिन्छ। यो विषयलाई कति हेर्नु भएको छ र यसको चाहिँ अल्टिमेट इफेक्ट अहिलेको बजारमा कसरी परिरहेछ?
यस्तो छ, सिजिटीको विषय जुन 7.5बाट 10 बनाइयो सर्ट टर्मलाई र लङ टर्मलाई 5बाट 7.5 बनाइयो होइन। यसले त्यत्रो ठुलो असर हामी लगानीकर्तालाई पर्छ भन्ने पोइन्ट अफ भ्यूले हेर्ने भन्दा पनि पहिला हामीलाई एउटा डन्डा तरबार, दुई धारे तरबार के थियो त भन्दाखेरि चाहिँ पुँजी बजारबाट प्राप्त भएको जुन क्यापिटल गेन अथवा जुन इन्कम छ अन्य इन्कममा जोडेर चाहिँ ट्याक्सको स्ल्याबमा पर्नुपर्छ, अन्तिम होइन कि हो भन्ने कुरामा कन्फ्युजन थियो। त्यो कन्फ्युजनलाई क्लियर गर्नुपर्छ। सिजिटी चाहिँ यो हामी कहाँमा हाम्रो देशमा सिजिटी भनेको त्यति महँगो पनि होइन, 10% अहिले बनाइयो, अन्य अरू देशहरूमा हेर्ने भने त त्योभन्दा बढी पनि छ है। तर त्यो चाहिँ अन्तिम हो भन्ने कुरा घोषणा भएको छ। यो घोषणा भएकोलाई यसलाई अन्तिम रूपमा सरकारले ट्रिट गर्दाखेरि सिजिटी जुन 2.5% बढाएकोलाई मैले त्यति धेरै ठुलो रूपमा चाहिँ लिएको छैन। तर एउटा कुरा के जरुरी छ भने हामी कहाँमा DP fee, broker commission fee यी चाहिँ महँगा छन्, अन्य देशको तुलनामा हेर्ने भने यो महँगो छन्। यहाँ चाहिँ अब धितोपत्र बोर्डले अथवा सरकारले यसमा अब केही ध्यान देला, यो यतातिर हेर्नुपर्छ भन्ने भन्छु होइन।
त्यसमा म आउँछु। यो सिजिटीकै विषयमा जस्तो सरकारले घोषणा गर्यो
हजुर, अन्तिम हो भनेर
अन्तिम भनेर, पहिले कार्यान्वयन चाहिँ पहिला पनि अन्तिम नै भन्ने थियो, घोषणा भएको थिएन। अब अहिले पनि घोषणा भयो, कानुनमा त्यस्तो दस्तावेजीकरण भएको छैन, फरक के हो त्यसमा?
घोषणा भएको छैन होइन। घोषणाले के हुन्छ त भन्दाखेरि करका कर्मचारीहरूले चाहिँ यो दुई धारे तरबार देखाउन पाउँदैनन्। घोषणा त भएको हो नि, यहाँ अगाडि त घोषणा हुँदैन थियो। अब त्यति बेला उनीहरूले चाहेका बेला यो चाहिँ जोडेर तपाईँले अन्तिम होइन, यो अन्तिम होइन, तपाईँले सबै जोडेर कर तिर्नुपर्छ भन्दाखेरि अथवा त्यसरी तर्साइरहन पाउँथे। तर अब यो घोषणा भइसकेपछि यसरी तर्साउन चाहिँ पाउँदैनन्। यद्यपि यो कानुनमा लिपिबद्ध नभए तापनि अब यो अहिले घोषणा भयो, अर्को साल सायद छुट्यो अथवा के भयो, अर्थमन्त्रीज्यूले यसमा स्पष्टीकरण पनि धेरैपल्ट दिइसक्नु भएको भएर अर्कोपल्ट लिपिबद्ध होला भन्ने आशा पनि छ। हेरौँ।
अर्को विषय अब जस्तो यही अघि तपाईँले आफै उठाउनुभयो, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनुभएको छ। अब अरू बजारमा देखिएका व्यतिथिहरूलाई चाहिँ अब उसमा लैजाने त आफ्नो छँदैछ होइन। अब यो आइपिओको स्वीकृति दिनेदेखि लिएर गएर पाउनु पर्नेले नपाउने, नपाउनु पर्नेले पाउने हिसाबले ती समस्याहरू अरू बजारका समस्या त सुधार गर्ने छँदैछन्। त्योभन्दा बाहेक नीतिगत सुधार चाहिँ बोर्डले गर्नुपर्ने कहाँ कहाँ देख्नुहुन्छ?
नीतिगत सुधार बोर्डले गर्नुपर्ने भनेको राज्यले अस्ति ल्याएको बजेटमा ल्याएको जुन पोलिसी छ त्यो पोलिसीलाई सहयोग गर्ने हो सेबनले। जस्तै एनआरएनलाई भित्राउनको लागि कुन नियम ऐन संशोधन गर्नुपर्छ त बोर्डले सहयोग गर्ने हो होइन। अर्को कुरा सर्ट सेलिङ र इन्ट्राडेको कारोबार गराउनलाई कहाँ संशोधन गर्नुपर्छ, सिस्टममा के चेन्ज गर्नुपर्छ भन्दा सरकारले त एउटा पोलिसी भनिदिइसकेको छ त्यो हो।
के गर्नु पर्ला इन्ट्राडेको कारोबार?
इन्ट्राडेको कारोबार गराउनको लागि
तपाईँले भन्नुभएको जस्तै डिबी र ब्रोकर चार्जलाई चाहिँ त्यसलाई चाहिँ ब्रोकरलाई नै दिने, अलिक माथिल्लो पोइन्ट मात्रै तोकेर त्योभन्दा कम चाहिँ ब्रोकरलाई नै गर्न दिने,
घटाउनु पर्यो, ब्रोकरलाई नै छोडिदिने, ताकि डिस्काउन्ट पनि अहिले हामी त डिस्काउन्टेड रेट छैन नि त ब्रोकरेजमा होइन, त्यो पाइँदैन अनि तोकिदिएको छ,
डिस्काउन्ट गर्न नि पाइँदैन। अर्को चाहिँ समस्या के छ भने एकै दिन चाहिँ पटक पटक कारोबार गर्नेले त सधैँ त्यो तिर्न सक्दैन नि त, त्यसको मासिक हुन सक्ला, वार्षिक हुन सक्ला होइन।
तिर्न सक्दैन नि त। हो, यसलाई लुज गर्ने हो अनि यसलाई चाहिँ कम कसरी गर्न सकिन्छ। कारोबार जति बढ्यो उनीहरूले पाउने कमिसन त बढ्छ कारोबार बढेको आधारमा, तर यो अहिले चाहिँ बढी छ, यो मलाई पनि लाग्छ अहिले यो बढी छ। यसमा चाहिँ धितोपत्र बोर्डले एउटा यो सुधार गर्नुपर्ने जरुरत देख्छु। र अर्को कुरो सर्ट सेलिङको लागि चाहिने अन्य चाहिँ संरचनाहरू है, जस्तै संरचनाहरू हुन्छ सेयर सापट्टि लिने व्यवस्था कुनै अर्को एजेन्सी मार्फत अथवा कुनै डिलरसँग तोकिदिनु पर्ने हो कि त्यसलाई पोलिसी बनाइदिनु पर्ने हो कि होइन, त्यो कुरो पनि चाहियो नि त सर्ट सेलिङको लागि त होइन।
त्यो भन्ने के के हुनसक्छ?
ती कुराहरू पनि धितोपत्र बोर्डले तत्कालै गरिहाल्नु पर्ने देखिन्छ।
अर्को विषय अहिले यो तरलताको अवस्था, यो बजारको चाहिँ जहिले पनि के हुन्थ्यो भन्दाखेरि यो निक्षेपको ब्याज दर र बजारसँग चाहिँ अलि उल्टो सम्बन्ध हुन्थ्यो।
हजुर, उल्टो सम्बन्ध हुन्थ्यो।
अहिले चाहिँ सुल्टो सम्बन्ध मिल्न थाल्यो
हो, यो अनौठो लागेको छ मलाई पनि, यो सुल्टो सम्बन्ध खास नहुनुपर्ने किन भयो भन्ने कुरा जिज्ञासा धेरै छ है। अहिले ब्याजदर त असाध्यै न्यून ब्याजदर हो यो है। यस्तो बेलामा तरलता फालाफाल भएको यो आज मात्रै होइन, धेरै वर्ष निकै नै भइसक्यो, धेरै वर्षदेखि हामीले यही कुरा भन्दै आएको छौँ है। तर पनि सेयर बजारमा सुधार हुन किन सकेन भन्ने कुरामा पहिला हामी त्यही त स्थिर सरकार भएन, स्थिर पोलिसी भएन भन्थ्यो। सरकार भर्खर आएको छ, 100 दिन मनाएको त छैन, मनाउन पनि दिउँ, केही समय हेर्न पनि दिउँ भन्ने कुरा हो। तर तत्कालै सरकारले केही एक्सनहरू त्यो अलिक जल्दीबाजमा गर्यो कि भन्ने कुरा हो। अब यो पहिला जे भयो भयो, यो कुरालाई चाहिँ आँखा चिम्लिदिउँ र अब ती व्यथिति हुन नदिउँ भन्ने पोइन्टले गर्दै हुन्थ्यो भने सदाशयता, तर त्यसो
होइन, त्यो यो सरकारसँग मात्रै जोडेर भनेको होइन। सरकार पहिले पनि त 2950मा पुग्दा पनि बजारको वास्तविक वृद्धि हुने त धेरै छैन नि अहिले, किनभने आइपिओ नयाँ आएकोले गर्दा आइपिओको एउटा सामान्य रूपमा बढ्दाखेरि त्यसले माथि लगिरहेको बजार हो नि त।
हो धानिएको छ, धानिरहेको
नत्र भने यदि त्यो आइपिओहरूलाई चाहिँ सबै एक्जिट गरेर चाहिँ अनि इन्डेक्स क्यालकुलेसन गर्ने भने कति होला, 2000 भन्दा तलै होला नि त।
झिक्दिने भने त 2200 होला,
भनिसकेपछि बजार त कहिल्यै बढेको छैन त्यो।
छैन।
तर तरलता यो भनौँ न एक्सेस लिक्विडिटी र ब्याजदर घटेको अवस्था त 1-2 वर्ष अगाडिदेखि नै हो।
हो हो हो।
भनिसकेपछि मैले यो सरकार आयो कि आएन भन्ने सरकार भन्दा नि समग्रमा किन बढ्न सकेको छैन भनेर सोधेको।
त्यही त, यो समग्रमा यहाँले भन्नुभयो उल्टो रिलेसन हुन्थ्यो यो दुईवटा कुराको, ब्याजदर र सेयर बजारको होइन। अब यो सुल्टो सुल्टो रिलेसन भएको देखिन्छ होइन। अनि यसको पछाडिपट्टि चाहिँ अर्को रिसेसन हो कि जस्तो मलाई लाग्छ होइन। त मन्दी के आर्थिक मन्दीहरू, अनि यो मन्दी कसरी भयो भन्ने कुरा चाहिँ यो हामीले अघि यहाँले पनि कुरा उठाउनु भयो, हाम्रो इन्फर्मल इकोनोमी ठुलो छ। इन्फर्मल इकोनोमी मैले केलाई यहाँनिर भन्दैछु भन्दाखेरि हाम्रो यो सहकारीको कारोबार के यो पुरै इन्फर्मल हो होइन। यो इन्फर्मल कारोबार चाहिँ भयङ्कर हुने, त्यहाँबाट पैसा एकदम सर्कुलेट हुने रहेछ। अब जब त्यो समस्यामा पर्यो
त्यो फर्मल र इन्फर्मल ठ्याक्कैलाई चाहिँ कनेक्ट गर्ने काम सहकारीले गर्थ्यो त्यो कारण।
गर्थ्यो। अब त्यो जब ऊ धाराशाही भयो, त्यो धाराशाही भएपछि अर्थतन्त्र यस्तो शिथिल भएर आयो कि त्यसको इम्प्याक्ट चाहिँ यो चाहिँ लिक्विडिटी एक्सेस हुँदा हुँदै पनि यता पुँजी बजार चाहिँ सुधार हुन सकेन जस्तो मलाई लाग्छ है, मलाई लाग्छ।
अब सहकारी त अब पुँजी बजारसँग जोडिएको विषय भएन, डाइरेक्टली भएन, तर सहकारी समस्या कहिले समाधान हुन्छ र अनि बजार बढ्छ त?
डाइरेक्टली भएन। अब अहिलेको सरकारले एउटा राम्रो राम्रो भन्ने कि अब अलिकति स्ट्रङली यो कुरालाई अगाडि पनि सारेको देखिन्छ होइन। Let's hope solution आउँछ कि।
अब अर्को विषय चाहिँ जस्तो अब मौद्रिक नीति पनि अब साह्रो फर्मेसन हुँदैछ होइन, राष्ट्र ब्याङ्कले गर्दैछ।
हजुर
अब मौद्रिक नीति हुने त जे भए पनि हुनपर्ने त नहोला होइन। अब राष्ट्र ब्याङ्कले सेयर बजारलाई तलमाथि गर्न सक्ने नहुनुपर्ने तर विगतदेखि भइरहेछ।
भइरहेछ।
अहिलेको अवस्थामा मौद्रिक नीति बजार मैत्री ल्याउने भने के कस्तो आउनुपर्छ?
अब यो मैले चाहिँ के भन्दै आएको छु भने मौद्रिक नीति अब आउने मौद्रिक नीतिले बजारलाई रिल्याक्सेसन दिनुपर्ने कुराहरू बाँकी केही छ जस्तो मलाई लाग्दैन, खासै छ जस्तो मलाई लाग्दैन। अब कतिले भन्ने गरेको होइन, ब्याङ्किङ सेक्टर अथवा इन्सुरेन्स सेक्टरहरूलाई चाहिँ ट्रेडिङ गर्न अलिक बढी रिल्याक्सेसन दिनुपर्छ, यो मौद्रिक नीतिले ल्याउनुपर्छ भन्ने कुरा पनि गर्छन् होइन। अब त्यो कुरामा राष्ट्र ब्याङ्कले कसरी सोध्छ, किनभने पुँजी बजार त्यो त यो दोस्रो बजार भने त असाध्यै जोखिमको बजार हो नि त होइन। अब त्यहाँनिर निक्षेपकर्ताको निक्षेपको पैसालाई त्यहाँनिर ट्रेडिङ गर्न त 100% खोल्न पनि नसक्ला हो। अहिलेको जुन सीमा छ त्यो सीमालाई केही रिल्याक्सेसन गरेर त्यस्तो धेरै नयाँ कुराहरू चाहिँ मौद्रिक नीतिमा आउँछ र बजारलाई चाहिँ ऊ हुन्छ खोल्नुपर्ने यो कुरा छन् भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। एजिटी चाहिँ मौद्रिक नीति रहन्छ, तर केही अन्य कुराहरूलाई ऊ होला होइन। तर सबै खोलिसकेको छ भन्दा अगाडिको मौद्रिक नीतिहरूमा विविधका संशोधनहरूबाट त्यस्तो मलाई छैन त्यस्तो।
त्यस्तो आउने आश पनि केही पनि गर्दैन।
मलाई चाहिँ यस्तो भयङ्कर केही हुन्छ नि, पहिलाको 4-12 थियो, 4-12 खुल्छ अरे भन्ने जस्तो टाइपको त्यस्तो केही पनि छैन।
त्यसो भए अहिले बोलिरहेको भनी हामीले छलफल गरेको विषयलाई जोडेर अबको 6 महिनापछि भन्नुभयो, 1 वर्ष नै भनौँ, 1 वर्षमा चाहिँ त्यो सर बजार साँच्चीकै अब चाहिँ जाने बाटो चाहिँ बताइदिनु न त, कहाँ कसरी?
होइन, यो भनेको सबैभन्दा ठुलो कुरो होपै सिर्जना गर्ने हो, राज्यले होप सिर्जना गर्ने हो। अहिले निराश भइरहेको लगानीकर्तालाई आशावादी बनाउने नै हो। अरू कुनै फ्याक्टरहरू चाहिँ कुनै केही पोलिसीलाई खुकुलो गरेर के गरेर भन्दा पनि चाहिँ डिमान्ड साइड कसरी बढाउने भन्ने कुराले सरकारले त्यसलाई होप क्रिएट गरिदिने हो लगानीकर्तामा होइन। मैले अघि भनेँ नि, जुन पोलिसीहरू ल्याएको छ डिमान्ड साइड बढाउने, सप्लाई साइड त भित्रपत्र बोर्डले दिने छँदैछ, आइपिओको चाङ छ, त्यसलाई स्वीकृत गराइदिने हो स्क्रिनिङ गरेर, डिमान्ड साइड बढाइदिने हो राज्यले। यो डिमान्ड र सप्लाईको खेल हो अब सेयर बजार त होइन। त्यसले गर्दाखेरि के हुन्छ, लगानीकर्तामा होप सिर्जना भयो चाहिँ बजारमा भने त बजार हुन्छ। अलिकति होप चाहिँ अलिकति डाउन भएको एउटा कारण भनेको अहिलेको पछिल्लो त्यो कारबाहीका कुराहरू हुन् कि सबैभन्दा ठुलो कुरो कारबाहीको कुरा हुन्। यी कारबाहीका कुराहरू सधैँ सधैँ रहि नरहलान्, यसको पनि एउटा समय गुज्रेला, अनि त्यस पछाडि अर्को चाहिँ ट्विस्ट हुनसक्छ। किनभने बजारमा ट्विस्ट हुन समय नै लाग्दैन। हामीले एक महिनामा 1000 अङ्कले बजार नबढेको भएर त्यो केही वर्ष अगाडि देखेकै छौँ नि होइन। यस्तो होप सिर्जना हुन्छ कि बजारमा। त्योभन्दा अगाडि कस्तो प्यानिक थियो बजार, अब दुईवटा ठुला सरकार मिल्यो अरे भन्ने बित्तिकै एक महिनामा 1000 अङ्कले बढेको थियो होइन, केही न केही आउँछ।
यो अर्को विषय चाहिँ जस्तो बजार चाहिँ हुन त हामीले अहिले छलफल नै त्यसमै केन्द्रित भएको, 300 अङ्क किन घट्यो, 5 खर्बको चाहिँ सम्पत्ति किन घट्यो। वास्तवमा बजार चाहिँ बढ्नु चाहिँ सधैँ राम्रो हो कि होइन?
ए होइन, यस्तो हो, बजार सधैँ बढ्नु त झन् जोखिम भन्छु म त असाध्यै धेरै। मैले त्यति बेला पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा कि एक महिनामा 1000 अङ्क बजार बढ्नु भनेको के हो त, धरातल, यो त फुल्लिएको हो त, बेलुन पड्किन्छ नै भनेको थिएँ मैले, यसरी नै भनेको थिएँ। धेरैले पत्याउनु पनि भएन, आखिर पछि त्यही भयो जे मैले विश्लेषण गरेको थिएँ होइन। अब तपाईँले भने जस्तो हो, बजार हेल्दी रूपमा कसरी बढेको छ कि अस्वाभाविक रूपमा बढेको छ भन्ने कुरा चाहिँ हुन्छ है। सधैँ बढेको बढे बढेको बढे बढेको बढेको बढे गर्ने भने त एउटा पोइन्टमा पुगेपछि बर्स्ट हुन्छ।
हुन्छ। 78 सालमा पनि जुन 3200मा पुगेको थियो त्यसपछि ब्रस्ट भयो नि त। त्यति बेलाको ग्रोथ रेट पनि असाध्यै अचाक्लै थियो। 11 महिनामा बजार झन्डै 3 गुणा भएको 1100बाट 3200 भनेको झन्डै 3 गुणा हो नि त, 1100 11 3 33 होइन। अनि त्यो ब्रस्ट भयो, 1800मा आउनु पऱ्यो नि त। अनि अस्ति पनि तपाईँलाई अघिल्लो साल विष्णु पौडेल अर्थमन्त्री हुँदाको बखतमा एक महिनामा 1000 अङ्क बढेर हजुरको 3000 पुगेको थियो बजार। केही समयमा फेरि झरेर 2400 चान्चुनमा आउनु पऱ्यो होइन। त्यो एउटा हेल्दी रूपमा बजार बढ्ने नै हो, बढ्न पर्छ होइन, ताकि बजारमा सबैले कमाउँछन्, कमाइरहेको हुन्छन्, त्यहाँ गतिविधि पनि बढिरहेको हुन्छ, सरकारलाई ट्याक्स आइरहेको हुन्छ होइन, त्यो हुन्छ।
त्यसो भए बजारको धरातलको त्यो एलिभेसन चाहिँ कति हो त?
अस्वाभाविक रूपमा भन्नु चाहिँ हुँदैन
कुन उचाइमा छ बजार जुन चाहिँ यो अस्वाभाविक होइन, यो चाहिँ स्वाभाविक हो, यहाँभन्दा तल चाहिँ यो चाहिँ हाम्रो इकोनोमीले फेभर गर्छ भन्ने पोइन्ट कुन हो तपाईँको विचारमा?
होइन। ट्याक्कै यस्तो हुन्छ होइन। बजारमा लिस्टेड कम्पनीहरू चाहिँ विभिन्न खाले हुन्छन् नि होइन, जसलाई हामीले फन्डामेन्टल भन्छौँ, नन फन्डामेन्टल भन्छौँ होइन, विभिन्न
ठिक छ, सबै कम्पनीको आफ्नो आफ्नो उस गर्दै गर्दा एउटा इन्डेक्स आउँछ नि त, त्यो इन्डेक्स चाहिँ कति हो?
आउँछ होइन। ट्याक्कै त्यसको म्याथमेटिक्स त हुँदैन हेर्नुहोस्, तर त्यो हामी चाहिँ के हुन्छ भने एजप्सन बाई the assumption गरेर नै त्यसलाई विश्लेषण गर्ने हो कि अब कति समयमा कति बढ्यो र यो के हो भनेर। ट्याक्कै त्यसको म्याथमेटिक्स यति अङ्कले बढ्यो यति समयमा भने यो हेल्दी, त्योभन्दा ज्यादा बढ्यो अनहेल्दी भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
त्यही त, यो बजार चाहिँ हरेक अब इन्टरनेसनल मार्केटहरूको बजार हेर्ने हो र त्यहाँ चाहिँ सूचीकृत कम्पनीको यिल्ड नै हेर्ने हो भने पनि बजारले फेभर गरेको जस्तो त्यो यिल्डले नै त्यसलाई चाहिँ ड्राइभ गरिरहेको जस्तो चाहिँ देखिँदैन, किनभने जहिले पनि यिल्ड रेट चाहिँ त्यो मार्केट रेटको उसको हिसाबले गर्दै गर्दा हामी प्राइस के भन्छौँ,
देखिँदैन। Price to earning ratio
price earning ratio, P रेसियोको हिसाबले कहिले फेभर गरिरहेको छैन।
हो
त्यही त्यो मान्यतामा सोधेको, बजार आफ्नो हिसाबले बढ्ने, यता के अरे कमाइ चाहिँ आफ्नो हिसाबले हुने हो कि?
होइन। यस्तो हुन्छ बजारमा अर्को कुरा चाहिँ के हुन्छ भने यो त छँदैछ प्राइस टु अर्निङ रेसियो, यहाँले भन्नुभयो यिल्ड रेसियो होइन, यसको आधारमा नबढे पनि अर्को एउटा डेन्जर कुरा चाहिँ मास साइकोलोजी हुन्छ क्या मार्केटमा। यो मास साइकोलोजीले यी सबै कुरालाई माफ खाइदिन्छ कहिलेकाहीँ है। अनि त्यो मास साइकोलोजीकोले कता ड्राइभ गरिरहेको छ बजारमा, धेरै पिपलहरू त्यतातिर झुम्मिँदाखेरि यी अरू इन्डिकेटरहरूले फेभर नगरेको देख्छौँ क्या हामी, कहिलेकाहीँ त्यो हुन्छ बजारमा।
ल ठिक छ, धेरै कुरा भयो। अब समग्रमा चाहिँ अब एउटा लगानीकर्ता जो चाहिँ बजारमा हेरिरहेछन् आज, अब कहिले लगानी गर्ने होला वा कुन बेलामा बेच्ने होला, कोहीसँग चाहिँ छ पहिले किनेको सेयर अझै नि नाफामा पुग्दैन, अझै घट्छ कि के गर्छ, बेचौँ कि भन्ने पनि कतिलाई लाग्छ।
हुन्छ हुन्छ।
कतिसँग चाहिँ अलिअलि पैसा छ, ओहो घटिरह यत्रो 300 अङ्क त घटेछ वा अझै घट्छ कि के गर्छ, बजारमा लगानी गर्ने बेला हो कि होइन भनेर त्यो सोच्ने मान्छेलाई तपाईँको सजेसन के हुन्छ आजको दिनमा, इन्भेस्ट वा अब डिइन्भेस्ट भनौँ न?
मेरो अहिलेको सजेसन चाहिँ के छ भन्दाखेरि आजको दिनमा मैले अहिले रिसेन्टली भन्दै आएको पनि बजार भनेको अघि यहाँले पनि भन्नुभयो पछिल्लो 6 महिना अथवा 1 वर्षमा लिस्टेड भएका आइपिओलाई जित्दिने हो भने यो बजार 2100को हाराहारीमा हो होइन। यद्यपि अहिले 2600 2650मा छ होइन। यो भनेको चाहिँ बजार बटमै हो है, बटमै हो। यस्तो बटमको बेलामा चाहिँ अथवा असाध्यै धेरै मान्छे अहिले निराश भएको अवस्था देखिन्छ नि है। यो म नबढ्ने स्थिर सरकार हुँदा पनि बढेन, यो बढ्दैन रहेछ भनेर धेरै मान्छे निराश भएकै कता कता सुनिन्छ है। थोरै मान्छे आशावादी हुन्छन्, त्यही जो आशावादी हुन्छन् उनले पैसा इन्जेक्ट गरेका हुन्छन् र अलिक पछि समयमा तिनीहरूले नै इन्जोय गर्ने हुन् है फेरि, त्यो चाहिँ हो। भनेपछि बजार होसेको अवस्थामा अर्को विश्लेषण हुन्छ र अहिले निराशा भएको अवस्थामा मैले भन्नु पर्दाखेरि चाहिँ पैसा हुने मान्छेले लगानी गर्ने हो र पुरानो लगानी भएको मान्छेले एभरेजिङ गर्ने हो। एभरेजिङ गर्ने नै हो यस्तो बेलामा, यो मौकामा एभरेजिङ गर्ने नै हो। किनकि मैले अघि भने यो जे जे भइरहेको छ नि एक्टिभिटिज, यिनको सेचुरेसन फेज त आउँछ हो, यो अहिले इन्क्रिजिङ फेजमा होला होइन। एउटा बिन्दुमा पुगिसकेपछि त्यो रोकिएला, कम होला अथवा त्यसले अर्को मोड लिएला। किनभने हामीले संसारमा नदेखेका छौँ ट्याक्स हेभेन कन्ट्रीहरू पनि कति छन् त, दुबई कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त छोटो समयमा होइन। अब यहाँ हामी अहिले सम्पत्ति शुद्धिकरण भन्छौँ, के भन्छौँ हाम्रा हो, तपाईँले अघि भन्नुभयो हाम्रो कारोबारहरू रेकर्डेड थिएनन् पहिला, हामी इन्फर्मल कारोबार धेरै गर्छौँ अनि बिस्तारै बिस्तारै डिजिटलाइजेसनमा गइरहेको हो नि त। सरकारले पनि त्यो नीति लिएको छ भर्खरै डिजिटलाइजेसनमा जाने भनेर। अगाडि डिजिटलाइजेसन थिएन, कति कारोबार हाम्रो रेकर्डेड हुँदैन थियो, हामीले त्यसलाई चाहिँ आर्थिक व्यवहारहरू त्यसरी नै गरिरहेका हुन्थ्यौँ होइन। तर अब चाहिँ धेरै कुराहरू डिजिटलाइजेसनमा आइसकिसकेपछि यो चाहिँ एउटा बिन्दुमा पुगिसकेपछि त्यसपछि होप सिर्जना हुन्छ नि भन्ने लाग्छ मलाई चाहिँ है। म चाहिँ आशावादी नै छु, कोही अलिक समय बढी लिने भयो, यो अहिले नै हुनुपर्ने कुरा यो आर्थिक वर्षको अन्तिमसम्म त एउटा हामी लगभग टपमा पुग्थ्यौँ कि भन्ने मेरो अलिकति अगाडिकै विश्लेषण थियो, तर अलिकति अर्का एक्टिभिटीले गर्दाखेरि अलिकति तन्किने हो। तर अहिले लगानीकर्ताहरूले चाहिँ यो बेला भनेको शिथिल अवस्थामा चाहिँ लगानी गर्ने नै हो। हजुर, आफ्ना कुरा राख्ने मौका दिनुभयो होइन।
अन्तिममा केही छ भन्नु हजुर?
बजार भनेको जहिले पनि जोखिम हुन्छ है। सबैभन्दा ठुलो जोखिम भनेको चाहिँ यो गभर्मेन्टले लिने पोलिसीगत जोखिम हो। सरकारले सेयर बजारलाई नकारात्मक रूपमा हेरेको छैन। हामीले चारवटा ठाउँमा सबैभन्दा टपमा अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँ विज्ञ। त्यसपछि राष्ट्र ब्याङ्कमा हुनुहुन्छ गभर्नर, उहाँ पनि विज्ञ। धितोपत्र बोर्डमा पनि भर्खरै नियुक्ति हुनुभएको, उहाँ पनि विज्ञ नै हो पुँजी बजारको। उहाँको स्पेसलाइजेसन पिएचडी थेसिसै पुँजी बजारमा छ है। त्यसपछि योजना आयोगमा उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि विज्ञ। यो विज्ञहरूले चाहिँ देश आर्थिक क्षेत्रको चाहिँ विज्ञहरूले चलाउनु भएको देशमा यो अहिले हाम्रो मैले शिथिलता, आर्थिक शिथिलताको कुरा त अहिले आजको होइन, 3 वर्ष अगाडिदेखि आइरहेको कुरालाई पक्कै पनि उहाँहरूले निकासा लिने किसिमले एक्सन गर्नु होला, त्यो किसिमको पोलिसी इन्जेक्ट गर्नु होला, एक्टिभिटिजहरू गराउनु होला भन्ने नै आशा लागेको छ है। त्यही भएर सेयर बजारमा यो बेलामा लगानी गर्नु नै उपयुक्त समय हो भन्ने चाहिँ मेरो सजेसन, सल्लाह हो।
हुन्छ, आइदिनु भयो, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।